कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश न्यौपाने। आजको कृषि संवादमा हामी मौरी पालन व्यवसायमा संलग्न व्यवसायी एवं भक्तपुरको चाङ्गुनारायण नगरपालिका स्थित विजय मौरी फार्मका सञ्चालक विजय केसीसँग कुराकानी गर्दैछौँ। उहाँसँग हामी उहाँको मौरी पालन व्यवसायको पृष्ठभूमि, मौरी पालन व्यवसायीहरूले भोग्नु परिरहेका चुनौती, उहाँको मौरी पालन व्यवसायबाट हुने प्रमुख उत्पादनहरू र तिनको बजार मागको अवस्था, मूल्य र मौरी पालन व्यवसायी कृषक एवं व्यवसायीका लागि राज्यले निर्वाह गर्नुपर्ने भूमिका कस्तो हुन सक्छ जस्ता विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। यहाँलाई कृषि संवादमा स्वागत छ।
नमस्ते।
यहाँले जो मौरी पालन व्यवसायमा संलग्न यहाँ जो हुनुहुन्छ, मौरी पालन व्यवसायमा कहिलेदेखि कसरी के कारणले चाहिँ आकर्षित हुनुभयो, यहीँबाट सुरुवात गरौँ।
हामीले चाहिँ विगत 6 वर्षदेखि मौरी पालन गर्दै आएका छौँ। त्यसको सुरुवात चाहिँ कसरी भयो भन्दाखेरि पहिला म टुरिस्टहरूसँग हिँड्ने ट्रेकिङ एजेन्सीहरू चलाएर बसिरहेको थिएँ। त्यो कोरोना कालमा चाहिँ तपाईँको त्यो व्यवसाय धराशय भयो। त्यस पछाडि मैले अब त्यसको विकल्प के खोज्ने त भन्ने क्रममा मलाई त्योभन्दा अगाडिदेखि नै मलाई अलिकति मौरी सम्बन्धी, नेचर सम्बन्धी केही गर्ने हुटुटी थियो, गर्छु भनेर लागिरहेको थिएँ। अब त्यसमा चाहिँ अब यो मौरी सम्बन्धी चाहिँ केही गर्न सकिने रहेछ भन्ने कुरा मलाई त्यो समय जुन बेला म फ्री भएँ त्यो टाइममा मैले धेरै स्टडीहरू गर्न पाएँ। देश विदेशमा भएका मेरो आफन्तसँग, साथीभाइसँग चाहिँ कम्युनिकेसन गरिसकेपछि उहाँहरूले पनि सजेस्ट केही नै त्यही गर्नुभयो, तपाईँको मौरी पाल्दा राम्रो हुन्छ, यो व्यवसाय ठिक छ भन्ने खालको चाहिँ सजेस्ट गर्नुभयो। त्यस पछाडि म मौरी पालन ट्रेनिङहरू गएर अनि 20 गोला मौरीबाट सुरुवात गरेको, अहिले हामीसँग चाहिँ लगभग 400 गोला मौरी छ।
तपाईँले गर्ने मौरी पालन व्यवसायका अहिले मुख्य मुख्य उत्पादन के छन्, तिनीहरूको बजार माग र मूल्यको अवस्था के छ?
मौरी पालन भनेपछि त सबैजनाले बुझेको एउटा चाहिँ चिज हो भनेको मह। मह त हामी उत्पादन गरि नै रहेका छौँ। त्यो सँगसँगै मौरीबाट चाहिँ अरू पनि उत्पादन गर्नुपर्छ, अरू पनि उत्पादन गर्न सकिन्छ भन्ने चाहिँ मलाई त्यतिखेर नै जुन बेला मैले स्टार्टिङ गरेको थिएँ त्योभन्दा अगाडि नै मलाई थाहा थियो। र म यो फिल्डमा आउनुको मेन उद्देश्य भने नै मौरीका अरू प्रडक्टहरू निकाल्नलाई हो, मौरीको मह होइन। मौरीको मह त अब सबैले निकालि नै रहेका छन्, मौरीको अरू प्रडक्ट निस्किन्छ भन्ने मलाई थाहा थियो। जस्तै तपाईँको प्रोपोलिस निक्लिन्छ, जुन चाहिँ रुख बिरुवाहरूबाट मौरीहरूले कलेक्सन गरेर चोपहरू कलेक्सन गरेर लिएर आउँछ। त्यो चाहिँ औषधीय गुण प्रशस्त मात्रामा हुन्छ, जुन चाहिँ मौरीलाई थाहा हुन्छ, त्यो मौरीले आफ्नो घारमा राखिरहेको हुन्छ। त्यो चाहिँ हामीले चाहिँ ट्र्यापर राखेर निकालेर त्यसलाई प्रशोधन गरेर हामीले चाहिँ औषधिको रूपमा चाहिँ प्रयोग गर्न सक्छौँ। त्यो प्रोपोलिस भन्ने एउटा छ। अर्को छ तपाईँको बी पोलन, जुन चाहिँ परागसेचन गर्दाखेरि मौरीले चाहिँ जुन भाले फुलबाट निक्लिने त्यो डस्टहरू हुन्छ, त्यो पराग, त्यो चाहिँ मौरीले आफ्नो बच्चालाई खुवाउनलाई चाहिँ लार्भा स्टेजमा खुवाउन भनेर उसले कलेक्सन गरेर लिएर गइरहेको हुन्छ। त्यो कलेक्सन गरेर लाने क्रममा चाहिँ हामीले उसलाई चाहिँ ट्र्यापर राखेर त्यो घार पुग्नुभन्दा अगाडि नै त्यसलाई कलेक्सन गरेर लिएर आएर त्यसलाई चाहिँ अर्को प्रशोधन गरेर त्यसलाई हामीले डेली युजमा युज गर्दाखेरि त्यसमा चाहिँ protein, vitamin, minerals, calcium, antioxidant यी विविध चाहिँ जुन हाम्रो शरीरलाई चाहिन्छ ती चाहिँ औषधीय गुणहरू चाहिँ हामीलाई पाउन सकिन्छ भन्ने मलाई थाहा थियो।
औषधीय गुण भएका
त्यो पनि हामीले उत्पादन गरिरहेका छौँ। अर्को चाहिँ तपाईँको अनि यो चाहिँ के भन्छ रोयल जेली, हामी गत यो जुन 3-4 महिना अगाडिदेखिबाट हामीले सुरु गरिरहेका छौँ रोयल जेली उत्पादन गर्न, ताकि यो रोयल जेलीबाट चाहिँ तपाईँको झन् हाम्रो अर्ग्यान्सहरूलाई चाहिँ एकदम सपोर्टिभ यो प्रडक्टहरू हो, जुन चाहिँ एकदम हाम्रो लागि चाहिँ साइन्टिस्टहरूले पनि त्यसलाई चाहिँ रिसर्च गरिरहेका छन्, हाम्रो शरीरको लागि एकदम फाइदाजनक छ। त्यसमा पनि विविध तपाईँको पोषक तत्त्वहरूदेखि लिएर तपाईँको हाम्रो शरीरलाई चाहिने चाहिँ एन्टिअक्सिडेन्ट, एन्टी इन्फ्लामेटरीदेखि लिएर विविध चिजहरू चाहिँ हाम्रोमा शरीरलाई चाहिने त्यहाँ तत्त्वहरू प्राप्त हुन्छ। त्यसले चाहिँ हामीलाई फाइदा हुन्छ भनेर मलाई चाहिँ मेरो बुबालाई चाहिँ क्यान्सर भएको थियो। त्यो क्यान्सर भएको क्रममा चाहिँ मैले चाहिँ मलाई यो प्रडक्ट थाहा थियो, मेरो क्यान्सरलाई चाहिँ योले एकदम सपोर्ट गर्छ भनेर मैले त्यो प्रडक्टहरू चाहिँ निकालेर मेरो बुवालाई चाहिँ अहिले एप्लाई गर्दाखेरि बुवालाई धेरै फाइदा दिइरहेछ र त्यो प्रडक्ट पनि अहिले हामीले चाहिँ एड गरेका छौँ हाम्रो प्रडक्टमा। अर्को चाहिँ बी वाक्स भइहाल्यो। अब नेक्स्ट फ्युचरमा चाहिँ हामीले चाहिँ बी भ्यानम पनि कलेक्सन गर्दैछौँ। त्यसको चाहिँ बजारीकरण गर्नको लागि चाहिँ हामी स्टडी गर्दैछौँ। त्यसको चाहिँ नेपालमा जहाँसम्म त्यसको अहिले त्यति मार्केट छैन, त्यसलाई विदेशमा कन्ट्याक्ट गर्नुपर्छ, जुन चाहिँ ठुल्ठुला औषधि कम्पनी, रिसर्च गर्ने कम्पनीहरूले चाहिँ त्यो लिन्छन्। त्यसको लागि गुणस्तरीय प्रडक्टहरू चाहिँ हामीले उत्पादन गरेर दिनु पर्यो। त्यसको डिभाइसहरू मैले चाइनाबाट लिएर आइसकेको छु, त्यसको गर्ने प्रोसेसहरू सबै थाहा छ। हामीले ल्याब टेस्टको लागि पनि सामानहरू पठाइसकेका छौँ। अब नेक्स्ट प्रोसेस भनेको चाहिँ हामीले बी भ्यानम निकाल्दैछौँ।
यहाँहरू मौरी घार पनि,
हजुर, हामीले मौरी घार त नेपालकै सबैभन्दा सस्तो मौरी घार उत्पादन गरेर अल नेपाल सप्लाई गर्छौँ।
अब यो महकै कुरा गरौँ। अहिले बजारमा चाहिँ उपभोक्ताहरूको गुनासो के छ भने महमा चाहिँ व्यापक मात्रामा मिसावट देखियो, खास गरी चिनी मिसाउन थाले मह व्यापारीहरू भन्ने उपभोक्ताहरूको गुनासो छ। यो बजारमा पाइने मिसावटयुक्त मह र तपाईँहरूले उत्पादन गर्ने मह चाहिँ राम्रो कुन चाहिँ मह हो भनेर उपभोक्ताले कसरी छुट्याउने?
पहिला सुरुमा त तपाईँहरूले उपभोक्ताले हामीसँग विश्वास गर्नुपर्यो। त्यो विश्वास गर्ने वातावरण चाहिँ हामीले सिर्जना गर्ने हो र उहाँहरूलाई चाहिँ हाम्रो प्रडक्ट यस्तो छ भनेर देखाउने हो। अब बजारमा त विभिन्न थरीका चिजहरू निस्कि नै रहन्छन्। यति बाठो भइसक्यो कि तपाईँको स्योर मह नै जस्तो देखिने टाइपले बनाउने, महको टेस्टहरू गर्दाखेरि पनि अब ठुल्ठुलो ल्याबहरूमा मात्र थाहा हुने भइसक्यो। अब त्यस्तो चाहिँ फेकहरू चाहिँ गर्न थालिसकेका छन्। अब तिनीहरूसँग हामी लागेर हुँदैन। हामी किसान हो, हामी किसानले गुणस्तरीय प्रडक्टहरू निकाल्ने र त्यो चाहिँ लाई चाहिँ उपभोक्ता सामु पुर्याउने चाहिँ हाम्रो लक्ष्य हो। अनि त्यसरी चाहिँ हामीले चाहिँ के भन्छौँ भने हाम्रो ब्रान्ड दिन्छौँ। हामीले चाहिँ एउटा नाम जस्तै विजय भन्ने मेरो ब्रान्ड भयो, त्यो ब्रान्डको मह खाँदाखेरि चाहिँ तपाईँलाई हामी 100% ग्यारेन्टेड दिन्छौँ। जस्तै त्यस्तै गरेर चाहिँ अब अरू किसानहरूले पनि तपाईँहरूको उहाँहरूको उत्पादन भएको उहाँहरूको पहुँच पुग्दैन भने हामीसँग सहकार्य गरेर काम पनि गर्न सक्नुहुन्छ, तर एकदम ओरिजिनल चाहिँ हुनु पर्यो।
हुन त यो अन्त यो खेतीबाली विभिन्न बाली वस्तुहरूमा पनि देखिन थालेको छ। जलवायु परिवर्तनका कारणले, हावापानीमा आएको चाहिँ परिवर्तनका कारणले मौरीलाई पनि असर कतिको गरेको छ। जस्तो बाली वस्तुमा विभिन्न खालका रोगहरूले सताइराखेका हुन्छ होइन, यता मौरीलाई चाहिँ विभिन्न खालका रोगहरू, किराहरूको कतिको समस्या हुन्छ। यहाँ एउटा मौरी पालन व्यवसायका हिसाबले मौरी पालन व्यवसायले खेप्नुपर्ने चुनौती कस्ता छन्?
चुनौती चाहिँ तपाईँको अहिले चाहिँ यो जुन विषादीयुक्त खेती गरिन्छ, जुन आधुनिक खेती गरिन्छ, उहाँहरूले चाहिँ अहिले जुन हाम्रै क्षेत्रमा पनि त्यो समस्या छ, विकराल छ,
त्यहाँ छेउछाउको खेतीपातीमा विषादी प्रयोग छ
विषादी त्यो पनि छ होइन। त्यसै कारणले गर्दा सकभर हामीले चाहिँ पहाडी एरियामा जहाँ विषादी छर्किँदैन त्यस्तो ठाउँमा लिएर गएर महहरू उत्पादन गर्न हामीले चाहिँ हाम्रो कम्पनीले चाहिँ त्यो प्रायोरिटी दिइरहेछ। जहाँ चाहिँ तपाईँको विषादीहरू बढी छर्किन्छ त्यो ठाउँमा हामीले मौरी नै नराख्ने भन्ने हाम्रो। तर सम्भव त्यो किन भन्दाखेरि उत्पादन घाटा चाहिँ फेरि के छ भने उहाँहरू जुन मान्छेले त्यो खेती गरिरहनु भएको छ नि उहाँहरूलाई नै घाटा हो। हामीले मौरी उहाँ लिएर राख्दाखेरि जुन चाहिँ पोलिनेसन गरिदिन्छ मौरीले जुन क्रप्सहरूमा चाहिँ उहाँहरूलाई धेरै फाइदा हुन्छ, 40% फाइदा भएको रेकर्डहरू छ, जस्तै उत्पादन वृद्धि भएको छ होइन, भनेपछि उहाँहरूलाई बेफाइदा हुन्छ।
उत्पादन वृद्धिमा।
अब यो चुनौती एउटा चाहिँ विषादीको चुनौती चाहिँ मेन भयो। अर्को एउटा चाहिँ तपाईँको कस्तो हुन्छ, रोग किरा मौरीमा नि लाग्छ, जस्तै त्यसमा चाहिँ माइट भन्ने रोगहरू लाग्छ, सुलसुलेहरू होइन त्यस्तो लाग्छ, बच्चा कुहिने रोगहरू लाग्छ, अरू अरू। अनि त्यस्तो कुराहरूमा चाहिँ तपाईँको हामीले चाहिँ के गर्छौँ भने नेचुरल पद्धतिबाट चाहिँ निकालेको मेडिसिनहरू चाहिँ प्रयोग गर्छौँ। हामीले यसमा मौरीमा चाहिँ कुनै पनि त्यस्तो हार्मफुल तपाईँको प्रडक्टहरू चाहिँ युज गर्दैनौँ।
होइन। त्यसमा चाहिँ किनभने सकभर हामीलाई मलाई चाहिँ के अनुभव महसुस भइसक्यो भने मौरी गोला जति स्ट्रङ बनाउन सक्यो रोग किरा त्यति नै कम हुन्छ। र मेरो कोलोनीमा अहिले पनि हेर्दाखेरि एउटा पनि कोलोनीमा चाहिँ तपाईँको घारमा एउटा पनि तपाईँको रोग किरा देखेको छैन। किन भन्दाखेरि मैले त्यही अनुसारको गाइडलाइन्सहरू दिएको छु, खानेकुराहरूको ब्यालेन्सहरू मिलाइदिएको छु, ठाउँ त्यस्तो अनुसारको सेलेक्टेड गरेको छु र त्यस्तै गरेर चाहिँ सबै किसानहरूले चाहिँ त्यही अनुसारले जानुभयो भने रोग किरा हामीले बिस्तारै बिस्तारै कन्ट्रोल गर्न सकिन्छ।
चाङ्गु नारायण बाहेक यहाँले कहाँ कहाँ यो मौरी पालन गर्नुभएको छ?
हाम्रो चाङ्गुनारायण नगरपालिकामै पनि छ, यता सूर्यविनायक नगरपालिका जङ्गल जङ्गल क्षेत्रमा त्यो पनि छ, तपाईँको काभ्रेमा छ, हाम्रो चितवनमा छ, त्यता मकवानपुरमा हामी चरण क्षेत्रहरूमा लैजान्छौँ, दाङ लैजान्छौँ। तर अब जस्तै हुन्छ एउटा ठाउँमा चाहिँ जस्तै हामीले राखिन्छ, मौरी चाहिँ बर्खायाममा चरणको लागि रेखदेख गर्नको लागि राखिने भनेर आफ्नो एउटा चाहिँ फार्म एरिया हुन्छ। जस्तै हाम्रो गुन्डुमा सूर्यविनायकको फार्म भयो, त्यो चाहिँ हामीले हेरचाह गर्नको लागि लिएर आएको।
त्यो चाहिँ मुख्य फार्म भयो।
तर चरण क्षेत्रमा चाहिँ हामी जहाँ पनि लान सक्छौँ सर, नेपाल अधिराज्यभरि हाम्रो चाहिँ जहाँ पनि लान सक्छौँ। यो चाहिँ गाडीमा हालेर लैजाने हो मौरीलाई,
नेपालमा मौरी चरणका लागि उपयुक्त क्षेत्र कहाँ कहाँ हुन्?
प्रशस्त छ सर। हाम्रो त यहाँ नेपालमा त पैसा त खेर गइरहेछ सर। मैले देख्दाखेरि चाहिँ कसरी भन्नुहुन्छ भने फुल फुल्छ, फुलको एउटा लिमिट हुन्छ, जस्तै तपाईँको हप्ता दिन रहने, 10 दिन रहने, 15 दिन रहने हुन्छ। त्यसमा फुलमा नेचरले के दिएको हुन्छ भन्दाखेरि एउटा रस दिएको हुन्छ। त्यो रस चाहिँ तपाईँको त्यसको एट्र्याक्सन, मौरीलाई एट्र्याक्सन गरेर मौरीले त्यो रस लिन आउँदाखेरि त्यहाँनिर चाहिँ प्राकृतिक रूपमा पोलिनेसन गरिदिने हुन्छ। त्यो रस एउटा सीमित टाइमसम्म मात्रै त्यहाँ रहने र आफै झर्ने गरेर जान्छ। तर हामीसँग वन जङ्गल हामीसँग यति प्रशस्त मात्रामा छ कि जुन ठाउँमा हामीले मौरी लिएर गएर चराएर तपाईँको त्यसको खेर गइरहेको फुलको रस निकालेर त्यसलाई पैसामा परिणत गर्न सक्छौँ हामीले।
ठुलो स्केलमा यहाँले मौरी पालन व्यवसाय गर्नुभएको छ। दैनिक हिसाबले, मासिक हिसाबले, वार्षिक हिसाबले चाहिँ यहाँले चाहिँ नि गरिरहेको आम्दानीको बारेमा बताइदिनुहोस् न महबाट।
अब यति नै भनेर चाहिँ क्यालकुलेसन चाहिँ जस मेरो डाटामा चाहिँ त्यति नहोला अहिलेलाई होइन, तैपनि जस राम्रै छ अहिलेलाई। 1-2 वर्ष चाहिँ म लसमै गएँ रिसर्चको कारणले गर्दाखेरि, तर पछि चाहिँ मैले राम्रैसित प्रफिटहरू बनाइ नै रहेको छु। अहिले मैले आफैले चाहिँ तपाईँको राम्रै रेटमा 3-4 हजार किलो जति चाहिँ मह बेच्छु
मासिक, वार्षिक, इयरली।
इयरली होइन। अनि तपाईँको त्यसमा तपाईँको 2-3 हजार किलो चाहिँ तपाईँको होलसेल बेच्छु। होलसेल चाहिँ अलिक सस्तै हुन्छ, अब तपाईँको रिटेल रेटमा चाहिँ तपाईँको 1000 रुपियाँ किलोमा बेचिरहेको हुन्छ। त्यो सँगसँगै हामीले चाहिँ अब मौरीको घारहरू सस्तो उत्पादन गर्छौँ। मार्जिन त धेरै छैन, तर हामीले चाहिँ उपभोक्तालाई चाहिँ सस्तोमा उपलब्ध गरौँ भन्ने टाइपले अहिले हामीले चाहिँ लगभग एराउन्डमा महिनाको 1000 घार निकालिरहेको छौँ भनेपछि लगभग 12-13 हजार घार चाहिँ वर्षको हामीले बेच्छौँ मौरी घार मात्रै।
मौरी घार
हजुर।
सरकार अथवा यो सरोकारवालाहरूबाट चाहिँ कुनै प्रकारको सहयोग लिनुभएको छ?
अब मैले चाहिँ अपेक्षा चाहिँ गरेको छु, किनभने गभर्मेन्टले सहयोग गरिदियो भने मैले जति गरेको छु त्योभन्दा धेरै ठुलो सपोर्ट चाहिँ मलाई मिल्ने छ, किनभने आर्थिक नभइकन कामहरू गर्न गाह्रो हुनेछ। अब जस भविष्यमा चाहिँ सहयोगको अपेक्षा चाहिँ मैले गरेको छु।
जस्तो सरकारले चाहिँ तपाईँ जस्तो मौरी पालक व्यवसायीहरूका लागि सरकारले चाहिँ के गरिदिए हुन्थ्यो? सरकारको भूमिका चाहिँ
सरकारले चाहिँ जस्तै तपाईँको के गर्नु पर्यो भने हामीहरू जस्तो किसान पहिला रियल किसान को हो त्यो मान्छेलाई चिनिदिनु पर्यो पहिला, किनभने स्थानीय सरकारदेखि डाटाहरू कलेक्सन अहिले हुन थालेको छ, भइरहेछ। अब हामीले चाहिँ स्टार्टिङ भएर मेरो हिस्ट्री छ नि त, तपाईँको 20 गोला मौरीबाट सुरु गरेको अहिले 400 गोला मौरी छ। अब आउने फ्युचर पनि मैले त्यो अनुसारको मैले चाहिँ एउटा खाका कोरिसकेको छु, यस्तो यस्तो भनेर मलाई प्लान छ। भनेपछि मेरो प्लानमा तपाईँको इन्भेस्ट गर्दाखेरि मैले रिलेटेड कि अरू किसानहरू, नयाँ किसानहरूलाई मैले एट्र्याक्सन गर्न सक्छु, त्यो एउटा। अनि अर्को कुरो के भन्छ, युवा लक्षित कार्यक्रमहरू सरकारले युवा लक्षित कार्यक्रमहरू जस्तै तपाईँको अहिले चाहिँ मान्छेले यहाँनिर चाहिँ हाम्रो जङ्गलमा फुलको रस खेर गइरहेछ, खेतीपाती नहुने कोही पनि एक पाइला पनि नअडिने खेतीपाती नहुने अथवा जमिन नहुने मान्छेले पनि गर्न सक्ने किसान खेती भनेको मौरी पालन हो।
सरकारले ल्याउनु पर्यो।
यो मौरी पालनमा तपाईँको केही पनि चाहिँदैन, तपाईँ 1-2 लाख रुपियाँ पैसा यदि गभर्मेन्टले चाह्यो भने सहुलियत ऋणमा अथवा सब्सिडी अथवा कुनै पनि चिजमा चाहिँ उनीहरूलाई दिएर गर्न चाहने पहिला सुरुमा चाहिँ उनीहरूलाई पहिला सुरु ट्रेनिङ दिनु पऱ्यो, यसको बारेमा विस्तार रूपमा चाहिँ सबै कुराहरू बताइसकेपछि अब सेलेक्टेड गर्नु पऱ्यो। ल ठिक छ, टास्क दिनु नभए त्यहाँबाट तिमीले गरेर देखाऊ, तिमीलाई यो ठाउँहरू सेलेक्टेड गरेर भने उनीहरूलाई त्यो दिइसके पछाडि तपाईँलाई अगाडि बढ्दै बढ्दै जाने वातावरण बनाएर तपाईँको के पनि नहुने मान्छेले पनि गर्नु मिल्छ यो मौरी पालन चाहिँ खेती चाहिँ।
तपाईँले चाहिँ नि अब यो अहिले जो 400 घारमा यहाँले मौरी पालन गरिरहनु भएको छ र सँगसँगै मौरी घारको पनि यहाँले चाहिँ नि एउटा घार उद्योगको रूपमा आफूलाई देशव्यापी एउटा घारको व्यवसायको रूपमा पनि यहाँले चिनाइरहनु भएको छ, त्यो गरिरहनु भएको छ। यो व्यवसायलाई थप प्रवर्धन गर्ने योजना के छ तपाईँको?
जस्तै अब हामीले चाहिँ मौरी पालनको बारेमा चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ मौरीलाई चाहिँ अझै योभन्दा धेरै, जस्तै अहिले हामीले 400 गोला मौरी छ भने 1000 गोला मौरी निकाल्ने, त्यो सँगसँगै मौरीबाट निक्लिने प्रडक्टहरू चाहिँ कति छ, के के छ, त्यो चाहिँ लार्ज स्केलमा निकालेर त्यसलाई चाहिँ बजारीकरण गर्ने, त्यो एउटा भयो। अनि त्यहाँबाट जुन अहिले चाहिँ हाम्रो पहुँचभन्दा नि बाहिर जस्तै एरियाहरू हामीले चाहिँ नभेटेको नदेखेको ठाउँहरू पनि छ, त्यस्तो ठाउँमा चाहिँ हाम्रो उत्पादन गरेको घारहरू चाहिँ उहाँसम्म चाहिँ सस्तो रूपमा डेलिभरी दिने भन्ने चाहिँ मेरो लक्ष्य छ।
यसमा जोडिन चाहने वा मौरी पालन व्यवसायमा संलग्न हुन चाहने वा चाहिँ नि बेरोजगार युवाहरूका लागि यो मौरी पालन व्यवसाय यस कारणले ठिक छ होइन, तपाईँ आफू गरेको हुनाले पनि अनुभवका हिसाबले यसमा जोडिन चाहने नयाँ उद्यमीहरूलाई चाहिँ यहाँको सुझाव के हुन्छ?
यसमा धेरै अपर्च्युनिटीहरू छ, जुन चाहिँ तपाईँको हाम्रो देश भनेको एउटा चाहिँ ब्लेसिङ कन्ट्री भन्छु म यसलाई चाहिँ मौरी पालनको लागि, किनभने हाम्रो देशमा तपाईँको पहाडी एरिया त्यतिकै छ, तराई एरिया त्यतिकै छ। अब सकेर तपाईँको मुस्ताङतिर पुऱ्याउन सक्यो, स्याउको बेलामा पनि तपाईँको त्यहाँ पनि तपाईँको हाम्रो मौरीहरू लिएर गएर चराउन सकिन्छ। हिमाली पहाड हिमाली एरियामा पनि अपर्च्युनिटीहरू छ। अरू हामीले इन्सुलेसन टाइपको घारहरू, मैले त्यसको बारेमा पनि रिसर्च गरिरहेको छु, इन्सुलेसन टाइपको घारहरू बनाउन सक्यो भने हिमालमा फुलेको जडीबुटीमा पनि तपाईँको मौरी चराउन सक्ने सम्भावनाहरू हुनसक्छ। मौरीको एउटा चाहिँ 2-3 घन्टालाई मात्र निक्ल्यो भने पनि तपाईँको ठ्याक्क अरू बेला भित्र चाहिँ घारभित्र चाहिँ तपाईँको मौरी बसिरहने टेम्परेचर मेन्टेन भइरहने खालको हो। त्यस्तो त्यस्तो रिसर्चहरू चाहिँ गरेर चाहिँ तपाईँको हामीले पहाड हिमालको जडीबुटीलाई पनि अझै जोगाइरहन सक्ने पनि हामीले उ गर्छौँ, प्लस पोइन्ट गर्न सक्छौँ। भनेपछि हिमाल, पहाड र तराई यो तिनटै भेगमा चाहिँ तपाईँको प्रशस्त सम्भावना भएको देश हो यो प्राकृतिक रूपमा है। अब यहाँनिर चाहिँ अब हामी नेपाली पहिला नै मेहनतिलो छौँ, यो मेहनतको श्रम चाहिँ विदेशमा गएर दिनु सट्टा नेपालमै दिँदाखेरि चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ। युवाहरूले चाहिँ हाम्रो नेपालमा चाहिँ उद्यमीहरूले चाहिँ नेपालमै त्यो खालको चाहिँ काम गरिदिनु भयो भने अझै राम्रो हुन्छ जस्तो।
युवा उद्यमीहरू। अन्तमा चाहिँ तपाईँले उत्पादन गर्ने महको बजारमा डिमान्ड कस्तो छ, उपभोक्ताको अलिकति व्यवहारको सन्दर्भमा बताइदिनुहोस् न, कस्तो खोज्छन् उपभोक्ता मह?
उपभोक्ताले जो मान्छेले पनि मह भनेको सस्तो आइटम होइन, महमा तपाईँको 1000 रुपियाँ खर्च गर्नु भनेको मान्छेले सोच्नुपर्ने चिज हो। जुन मान्छेले 1000 रुपियाँ पैसा खर्च गर्छ त्यो मान्छेले ओरिजिनल पाउने उसको अधिकार हो, हैन। हामी त्यो अधिकारलाई चाहिँ ग्यारेन्टेड दिन्छौँ। हाम्रो मह प्रयोग गरेपछि जो मान्छेले वान टाइम युज गर्छ त्यो मान्छेले बार बार युज गर्दै जान्छ। हाम्रो प्रडक्टमा चाहिँ हामी त्यति विश्वास नै दिलाउँछौँ र अनि त्यसै कारणले गर्दाखेरि हामीलाई बजारको अभाव छैन सर। मैले हिजोको दिनमा काम गर्दाखेरि 1 किलो मह बेच्न मलाई एकदम सोच्नुपर्ने स्थिति पनि थियो, तर आजको दिनमा मलाई सयौँ किलो हजारौँ किलो मह बेच्दा पनि मलाई सोच्नुपर्ने स्थिति छैन। डिमान्ड आफै नै क्रिएट भइरहेछ, किन विश्वास जितेको छु सबैजनाको।
हस्, यहाँले आफ्नो मौरी पालन व्यवसायका सन्दर्भमा मौरी पालन व्यवसाय गर्दै जाँदा यहाँले हासिल गरेका अनुभवहरू र मौरी पालन व्यवसायमा संलग्न हुन चाहने उद्यमीहरू, नयाँ उद्यमीहरूले के कुरामा ध्यान दिनुपर्छ र यो मौरी पालन व्यवसायको प्रवर्धनमा मौरी पालक किसानका लागि सरकारले गर्नुपर्ने भूमिका के हुनसक्छ जस्ता विषयमा आफ्नो धारणाहरू राख्नुभयो। कृषि संवादलाई आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
आजको कृषि संवादमा हामीसँग हुनुहुन्थ्यो भक्तपुरको चाङ्गुनारायण स्थित विजय मौरी फार्मका सञ्चालक विजय केसी। आजलाई कृषि संवाद यति नै। कृषि संवादबाट म नरेश नेउपाने आज्ञा चाहन्छु। नमस्कार।